Welcome छ आजको मेरो भिडियोमा। आज चाहिँ नुखोलामा गएर गडेउला समाउन जान लागेको छु। गडेउला माछा समाउनको लागि सिप्रिङहरू, पछाडि झोलामा सामानहरू टक्क बोकेर रेडी पोजिसनमा छु। आज चाहिँ कति गडेउला समाउँछ अन्तिमसम्म हेरिदिनु होला, मेरो भिडियोलाई स्किप नगरिकन। यसो नयाँ हुनुहुन्छ भने यसो मेरो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला। ठ्याक्क म चाहिँ घरबाट भर्खर निस्केर जान लागेको छु गाउँतिरको बाटोबाट। टक्कै यहाँ माथि चाहिँ चौताराहरू छ, ठ्याक्कै यहाँ तल चाहिँ मेरो घर हो, यो निलो टिनको। ठ्याक्कै यता चाहिँ गाउँतिरको ठ्याक्क चौतारामा छु म चाहिँ अहिले। ठ्याक्क हेर्नु होला है त। ठ्याक्क अब चाहिँ म चाहिँ जाने चाहिँ यो तलको बाटो हो, यो तलतिरको बाटोतिर ठ्याक्क। अब चाहिँ हामी चाहिँ माछा मार्नको लागि यो बाटो बाटो हिँड्दैछु, अलि बाटो होइन। अब चाहिँ ठ्याक्क सिमलगढीको जङ्गलको बाटो हिँड्दैछु। अगाडि चाहिँ हाम्रो अङ्कल हिँड्नुहुन्छ, पछि अब ठ्याक्क दुईजनाले कति समाएर लिएर आउँछ हेरौँ। टक्क डाँडा हिँड्दैछौँ। अब नुखोलाको खोल्सामा गएर गडैला माछा च्याप च्याप समाउनु। ठ्याक्क कति पर्छ आज माछा होइन सिप्रिङमा हेरौँ। तर हिजो पानी परेर चाहिँ दामी क्लियर देखिछ क्या आज चाहिँ वातावरणहरू, मौसम पनि लास्टै घारी भइसकेछ है। अब जङ्गलको बाटो सब दाउराहरू चाहिँ सुकिसकेछ, डढेलो हाल्दै। यस्तो जङ्गलको बिचमा आइपुगेँ है म चाहिँ। यता चाहिँ उता पारी चाहिँ मान्छेहरू बाख्राहरू चराउन आएर रहेछ, बाख्रा गोरुहरू। जङ्गलमा यस्तै हो गाउँघर, घाँस दाउरा गर्ने, खोलातिर जाने, त्यही हो जिन्दगी गाउँले। अब कसैसँग बोलाउँ भने कोही छैन, त्यही हो जिन्दगी अब गाउँघर। ठ्याक्क हामी चाहिँ अब यो डाँडा हुँदै अब हाम्रो पुरानो खेत भएको ठाउँमा त्यहाँ तल जटे तारी भन्ने ठाउँ छ, त्यहाँ चाहिँ जान लाग्यो। ठ्याक्क अलि क्यामेरा चाहिँ राम्रोसँग क्लियर देखिन जस्तो छ, अनि अलि अँध्यारो छ जङ्गल पनि, त्यही भएर अहिले चाहिँ यो डाँडामा छु। ठ्याक्कै यो डाँडामा आइपुगेको छु म चाहिँ। ठ्याक्कै यो डाँडामा छु कि यस्तो छ घना जङ्गल, बाघ आउँछ कि भन्ने डर, बाघ भालु जङ्गली जनावरले आक्रमण गर्छ कि भन्ने डर छ जङ्गलमा त। अब जङ्गलमा हिँडेपछि त यस्तो छ। ऊ त्यहाँ चाहिँ पारी गाउँको लास्टको बेसीतिर घरहरू देखिरहेको छ। यस्तो बाटो छ, हिँड्दा पनि चिप्लिन्छ कि भन्ने डरको लाग्छ हौ भने यस्तो छ कि बाटो पनि अलि डरलाग्दो। एकचोटि चिप्लेर गएपछि त सिधै यहाँ तल खोल्सातिर पुगिन्छ, बाँचिन्छ कि मरिन्छ थाहै हुँदैन। त्यही भएर अलिक गाउँतिर हिँड्दाखेरि अलिक होसियार भएर हिँड्नुपर्छ। त्यही हो, यस्तो छ बाटो, यस्तो डरलाग्दो छ जङ्गलै जङ्गल। जुगा पनि ट्याप ट्याप टाँसिन आउँछ हौ जङ्गलमा त, ओहो गाह्रो पो छ हौ। यस्तो छ बाटो, यहाँबाट चिप्ल्यो भने त भत्राङमै लडिन्छ हौ। काँडाहरू पनि काँडा घारी छ यहाँ फेरि। डाइरेक्ट यहाँबाट यहाँ तल चाहिँ छारा छ अरे, यहाँ चाहिँ डाइरेक्ट गएर छारातिरको तल यस्तो सिप्रिङ थापेर कोदालो खनेर अब सिप्रिङ थाप्ने। यस्तो छ। यहाँबाट सिधै तल जानुभयो अङ्कल। तल चाहिँ छारा त रहेछ तर झर्ना रहेछ, तर यहाँबाट तल चाहिँ झर्न सकेन, त्यही भएर यहाँ त्यहाँ चाहिँ झरना रहेछ। यहाँ चाहिँ कुनामा यहाँ चाहिँ झरना रहेछ, यहाँ जान चाहिँ सकेन। यहाँबाट अब माथि उक्लिन लाग्यो, यता माथितिर खोल्सा उसमा कुलोतिर, यही खोल्सा खोल्सामा जाने हो माछा मार्न चाहिँ अहिले। ठ्याक्कै यहाँबाट यसरी अब यही बाटो बाटो उक्लिन लाग्यो म चाहिँ। फेरि यहाँ उ त्यो कालो चाहिँ कमिलाको गोलो हो त्यो चाहिँ। ठ्याक्कै कुलोमा निस्कियो। अब चाहिँ कुलो कुलो हुँदै अब त्यहाँ खोल्सामा जान्छु।
अनि हेर्छु पहिला माछाहरू छ कि छैन। फेरि यस्तो कुलो कुलोतिर त फेरि झुगा त लास्टै आउँछ, फेरि कतै टाँसिन्छ क्या। यो खोल्साको बाटो यति हिँड्दा नि कस्तो थाकेको यार। यहाँ चाहिँ जङ्गलमा चाहिँ घाँसहरू चाहिँ रहेछ र न त जनावरहरू खान यस्तो जङ्गलै जङ्गल छ। यहाँ अगाडि चाहिँ बाख्राहरूले खाने घाँसहरू रहेको छ। अब चाहिँ यही खोल्सा खोल्सा जाने है, यही कस्तै खोल्सा खोल्सामा माछा हेर्दै जाने हो क्या। गडाैला माछा छ भने हिँड्ने यही हो। अब चाहिँ खोला भन्ने त अलिक टाढै छ। अनि यहाँ अब गडाैला मारेर जाने, गडाैला माछा। अब चाहिँ यहाँ चाहिँ गडाैला माछा समाउने ट्याक्कै।
तिमी त सुन्ने है।
यो चाहिँ फुलुङ माछा हाल्नको लागि यस्तो यस्तो चिप्लो चिप्लो बाटो हिँड्नुपर्छ। यहाँ चाहिँ मैले फुलुङ बाँधेर राखेको छु। चाहिँ माछा मार्ने भनेर यति खोताले पछि फेरि अब सकेन, ढुङ्गा ठुलो रहेछ त्यसैले छोडिदिएँ। अब अर्को ठाउँमा ट्राई गर्दैछु। यहाँ चाहिँ माछा स्योर फिक्स समाउने, यहाँ चाहिँ फिक्स समाउने रे क्या, त्यो भएर यहाँ चाहिँ ट्याक्क राखिरहेको।
फेरि के गर्यो?
अब चाहिँ यहाँबाट माछा समाउने हो, त्यसैले यहाँ चाहिँ भिडियो गरेर अब म चाहिँ यहाँ तल छु।
तल ठाउँ त धार सर्दै आइदिन्छ। त्यो तल ठाउँदै ओ मुनि उल्टाइदियो भने धार सरेको बिहान मान्छे छैन नत्र उल्टेले गराउनु। तल उल्टाइदियो, तल मुनि उल्टाइदियो हुन्छ। भयो त्यो तल नि है। सत्र के बनाइदिने र हाँड सक्ने गरी उठ न त नउठ, त्यो साइडबाट हान्नु आँट निकाल्दै राँडी हान्नु
यो गडाैला चाहिँ रहेछ त, गडाैला यो अर्को के यो कोते त्यो निलोवाला सिपिङ थाप्दै हुन्छ होला नि यहाँ त।
हो। ए
अब धेरै खन्नु पर्दैन होला,
मुनि पुछेर थाप पुछेर
यत्तिकै भए हुन्छ, धेरै खन्नु पर्दैन। त्यो सिर्दै गराएको छ त
अहिले सिब्रीमा थाप्नु पर्दैन क्या, ढाँडैभित्र छिरियो भने तमास हुन्छ।
होइन, अब सुक्यो भने त्यो आफै निस्किन्छ माछा। अरे त्यो हेर्नु हेर्नु आउला साइडमा
सिब्री थाप सिब्री ओ पुछेर ओ पुछेरमा थाप
यता पुच्छरमा
ए ओ मुनि
हो, थाप्दै हुन्छ होला नि। यो बङ्गटा छैन यार।
केही हुन्न केही हुन्न कि छोडिदे। थापे थाप थापे थाप। साइड साइडमा ढुङ्गा हाल, साइड साइडमा ढुङ्गा हाल के ननिकाल, किन निकालेको नि हो?
होइन कि माटो धेरै बगेर आयो।
थापे थाप चेपे गाँडामा चाहिँ यसो राँडीको अन्त थापे थाप आयो ठुलो आयो।
बरु यहाँ माथि थाप्यो भने हुन्थ्यो होला नि चुकिन्छ।
चेपे गाँडामा चाहिँ राँडीको अन्त चेपीमा चाहिँ यसो राँडीको अन्त एकछिन थाहा म सोरेर आउँछु। चेपेर के सबै ए यस्तो चेपेर आयो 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 आयो। कता गयो?
तर कता गयो? ऊ त्यहीँ छ त, ऊ त्यहीँ खतर खतर गर्दै
ए
जिउँदै हालिदिउँ है।
होइन अँ
ए फुलुङमा त जिउँदै हाल्नु नि हुन्छ होला।
अलिअलि पछाड्न यताबाट यता छिरेको थियो कि मार हाले
हालिहाल्यो।
एकछिन चाहिँ अहिले चेपी धेरै जस्तो लाग्यो मलाई। झन् सबै
किन यहाँ त मूल फुटेछ क्या हो?
नहोत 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 त्यो पानी झरी छ।
ए छिरे फसेको
हेर्दा हेर्दा यहाँ माथि हेर्दा खुट्टामा अड्क्यो राम्री गर्छु।
मासु मासु हो।
कत्रो यार, तिम्रो ठुलो आयो। यता यता छिर्न दिन हुन है यसलाई है। ल माटो पर्छ, त्यो छिर्यो भने गाह्रो पर्छ।
मूल फुटेको रहेछ।
मात्रै छिर्यो भने त सिद्धियो नि। ठुलो हो कि चखड जखड हो कि यहाँ खै छोड्दै रन्डीको छोरी चेपी तलतिर गयो कि यति माथि माथि गयो यार, यता गयो यता गयो, सोर्न पऱ्यो अब।
खन
अलिक अलिक त्यो पाताहरू फ्याँक्न हो जुगा
जुगाको आयो कस्तो ट्याक्सीको जुगा जुगाको
उता उता पाताहरू फ्याँक्नु, त्यो पाताहरू अहिले फुलाउनु पर्छ होला। उता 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 तलपट्टि यहाँ चाहिँ यी माथि जान्छ, माथि जान लाग्यो कि त्यो म यहाँ थेक्छु कि अलिक तलबाट फुलाउन। यहाँबाट उता उताबाट तलबाट त्यहाँबाट माथि जान लाग्यो। ऊ मन कति जान लाग्यो त, म जान्दिनँ होइन, ढाडमा छिर्यो भने त छिर्यो छिर्यो, पानी अलिक घटेन कि। यो माथि के हो कि यस्तो अलिक खोतल त, अलिक खोतल त।
के खतै खतिमा छ सिक्लिङ ढुक्क।
त्यो चाहिँ यार के होइन कि छोड्दै जान दिएको तल माथि चढेको, माथि चढ्यो भने त ढाँडा छिर्यो भने त
त्यहाँ हेर्नु न माथि आउँछ कि त्यो घुम्बाबाट
माथि हेरेको त नि मैले। फेरि नौकल छोड्दै
उता छिर्छ कि भनेर
ऊ उता ऊ तलको उसको हजुर चेपे काँडा धेरै रहेछ हौ माथि। कुन त ठुल्ठुलो दियो कता गयो गयो माथि रास्ता थाहा पाएको थियो।
हिँडिरहेको
ए मा चेपे रहेछ। ए माथि ठुलो कि यो अर्को छिटो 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 यो यसोमा त यो ठुलो यो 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 खोइ माथि छ त यसरी पछाडि यसलाई छोटो उता सब यो ढाँडीभित्र छिर्यो कि पर तलतिर है तलतिर
खै त खोइ खन तपाईँ सिधै
यसरी सोर्दै लैजान, यसरी यसरी सोर्दै यसरी बिस्तारो सोर्दै लैजान्छ तलतिर। यहाँ ढाँडा निस्क्यो है। यो आयो मैले भनेको होइन माथि ढाँडाबाट त निस्क्यो कि कता गयो ल आफै निस्किन्छ खोइ।
पलेर गयो यहाँ तल
मैले भनेको होइन माथि कता गयो पछार्नुपर्छ यार, समात्दैछ चिप्ली हुन्छ है यो त।
पर्दैन पछि पर्दैन कि फुलुङ्गा हालेपछि त
ए ढाडे
कहाँबाट भएको ढड्काबाट निस्क्यो
यो ढाडाबाट निस्क्यो कि पख्न एकछिन, अहिले नहोतल आफै निस्किन्छ, नहोतल पानी आउँछ क्या झन्।
यता हो पानी आयो।
यो सोर्दै यस्तै लाग्न यो खाल्टो नगर्ने यहाँ झन्। कता हो
खै माथि।
चेपे गाडा नहाले
कति थपले
छोडिदिएको छोड्दे उसमा जान्दै सिउरीमा जान्दै कि छोड्दै
सिउरीमा गयो भर्खरै
सिउरीमा जान्दै
जुन थपले गयो त्यो रहेछ।
छोड्दे सिउरीमा जान्दै हल्ला नगर न, माथि मान्छे आयो कि छोडिदिएँ मैले अब पखे उसो गरेर अहिले नगएँ
धेरै माटो भयो
केही हुन्न कि अब लास्ट हो कि छोडिदियो अब जाने अब धेरै बोलाउनु भयो।
छोपेको
निकाल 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 त्यो
एकछिन एकछिन यहाँ माछाहरू यता वरिपरि नै हुनसक्छ एकछिन।
चेपी गाँडा मात्रै छ कि
यता साइड साइडमा पनि बसेर हुन्छ। त्यो माथि त्यो ढाड्कामा हेर्न नै
हेरिसक्यो कि ढाड्का ढाड्का निकाल्दै निकाल्दै पछाडि पछाडि छिटो पानी आयो।
निकाल्यो हेर्नु त
कति आयो?
सब खबले खबले
यहाँ
खबले खबलेमा के देख्नु कति
यहाँ कत्रो छ कत्रो कत्रो छ यो त मार्न पर्छ।
पर्दैन होला नि।
पाउनु हुन्छ प एकछिन एकछिन
त्यसलाई फेरि नयाँ सिब्रिङ लिएर आएको नि, पुरानो पनि थियो
चिप्लेको उस हुन्छ यो त
भयो। धेरै पैसा पिछे मान्छे
बुझ बुझ भर्खर मामे फुलुङ गरेर जाने
एकछिन गाउँतिर याला त खाना मात्रै त माथि अब त्यो कुरा उसबाट त्यहाँ आयो कि यहाँ कुनामा छ कि जाने माथि
चेपे छैन कि छैन
लहरमा पर्छ कि
नजा
नसाउने
माथि आइज छोडिदे
यहाँ ए एउटा परेको थियो, सानो रहेछ।
छोडिदे त्यो आइज।
ओ गाइस, होइन अहिले चाहिँ माछा देखाउँछु।
यति जति भयो है माछा अहिले चाहिँ, अघि भर्खर समातेको। फेरि यहाँ चाहिँ डेन्जर माछा रहेछ। ट्याक्कै यहाँ चाहिँ खोतालेर यहाँ सिप्री थापेछु।
मुजी कति कति यार।
त्यहाँभित्र चाहिँ माछा छ। यहाँ चाहिँ माछा ट्याक्कै एउटा माछा अगाडि यहाँ माछा। यसरी चाहिँ माछाले सोध्दै यो सिब्रिङ भएको ठाउँमा लगेको छु। हेर्नु त गाई कसरी माछा छ, हेर्नु कति धेरै छ, हेर्नु त,
हेरे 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 हेरे, माथिबाट माथि तेरो खुट्टा छोड।
हेर्नु त, हेर्नु त, हेर्नु त, स्यालब्याल पऱ्यो कि यो माछा।
अहिले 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 एकछिन
हेर्नु त, हेर्नु त कसरी खतरा खतरा गरेर हेर्नु त।
खुट्टा छोड, खुट्टा यसरी खुट्टा छोड।
यहाँनिर हाल्न पऱ्यो है ट्याक्क। अहिले त यति आधा जति त हुन लागेछ यो माछा चाहिँ। भर्खरै सिब्रिङमा सेकिरहेको थियो, एउटा भने पनि पऱ्यो एउटा माछै। ल गाइस, ट्याक्क माछा पनि मारेर आइपुग्यो ट्याक्क। अब अहिले चाहिँ उता ट्याङ्कीनिर गएपछि ट्याक्क यो सिब्रिङमा माछा खनाएर देखाउँछु तपाईँहरूलाई। तपाईँहरूले मैले बनाएको भिडियो कस्तो लाग्छ यसो कमेन्टमेन्टहरू गर्नुभयो होला। केही सल्लाह सुझावहरूले गर्दाखेरि भोलिको जिन्दगीमा धेरै परिवर्तनहरू आउँछ। र तपाईँहरूले चाहिँ मेरो भिडियोलाई माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूको साथ हौसलाले गर्दा अझै पनि नयाँ नयाँ भिडियोहरू लिएर आउँछु। नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म रोशन गुरुङ तर्फबाट। यसो गर्मीले गर्दा नि एकदम थके पनि लाग्यो, पसिनाको खोलै बगिसक्यो। अब चाहिँ ठ्याक्क पानी ट्याङ्कीनिर नै आउन लाग्यो। अब ठ्याक्क रेडी पोजिसनमा माछा देखाउन तयार गर्छु म चाहिँ। हेर्नु होला आजको गडेउला माछा चाहिँ हेरेर इन्टरटेनमेन्ट गर्नु होला। म चाहिँ ठ्याक्क त्यो ट्याङ्की भएको ठाउँमा पुगेपछि तपाईँलाई यो फुलुङभित्र भएको माछालाई चाहिँ यहाँ सिउरिङमा राखेर देखाउँछु। ठ्याक्क हेर्नु होला। माछा मार्न जाने मान्छेको हालत यहाँ हेर्नु होला। माटो माटो खुट्टा पनि लास्टै माटै माटो छ। माछा हेर्न सक्नुहुन्छ हजुरहरूले। ओ माछा हेर्नु होला ट्याक्क आजको गडेउला माछा हेर्न सक्नुहुन्छ गडेउला। ल ठ्याक्क माछा पनि धोयो। अब अघिकै बाटो अब घरतिर फर्किँदैछु। पानी भर्ने पँधेराबाट ठ्याक्कै उता माथि चाहिँ ट्याङ्की, उता तलतिर चाहिँ घर आउँछ। ठ्याक्कै घरमाथि चौतारामा नि आयो। ठ्याक्क घर यहाँ चाहिँ तल चाहिँ उता चाहिँ पारी पारी अरू अरू गाउँहरू पनि छन्। आजको मेरो भिडियो कस्तो लाग्यो ट्याक्क लाइक सेयर कमेन्ट पनि गरिदिनु होला।